नेपालमा भौगोलिक विविधता र राम्रो हावापानी भएको कारण मौरी पालनको भविष्य निकै राम्रो मानिन्छ। मौरीले परागसेचन गरेर उत्पादन वृद्धि गराउने र फूलको रसबाट मह बनाउने काम एकै पटक गरिरहेका हुन्छन्। मौरी बिना उचित परागसेचन नहुँदा खाद्य वस्तुको उत्पादनमा ह्रास आउँछ। विश्वमा खाद्य उत्पादन वृद्धि र खाद्य सुरक्षाको ग्यारेन्टी गर्न मौरीले अहम भूमिका खेल्ने गर्छन्। मौरीले मानिसको स्वास्थ्य र आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याएका छन्। यही मौरीलाई व्यावसायिक रूपमा पालेर पछिल्लो समय धेरै मानिसले राम्रो आमदानी गरिरहेका छन्। यसै मध्येमा नेपालमा मौरी पालनको क्षेत्रलाई व्यवस्थित र बृहत्तर बनाउन करिब 3 दशकदेखि निरन्तर रूपमा काम गरिरहेको माउन्टेन बी कन्सर्नको समेत अहम भूमिका रहेको छ। माउन्टेन बी कन्सर्नको मह राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा समेत परिचित छ। यो फार्ममा उत्पादित महको माग बजारमा राम्रो छ। महसँगै मौरीको चाकाबाट स्याम्पू, साबुन र अन्य सामग्री समेत उत्पादन हुने गरेको छ। माउन्टेन बी कन्सर्नले मौरी पालन गर्न चाहनेहरूका लागि आवश्यक तालिम दिने, मौरीका घारहरू बनाउने र विभिन्न फरक फरक स्रोत अनुसारको मह प्याकेजिङ गर्दै बजारमा पुर्याइरहेको छ।
हामीले चाहिँ घार बनाउने, मौरीको घार अनि मह बढाउने, तालिम दिने, त्यसपछि मह उत्पादन गर्ने, यो मह काटेर लिएर आउने। जङ्गलमा छ मौरीहरू चाहिँ यहाँ छैन, सबै चरणमा छ।
मौरी पालन व्यवसाय निरन्तर रूपमा गर्न सक्ने हो भने सम्भावना निकै रहेको, तर मौरीको चरण क्षेत्रलाई भने व्यवस्थित गर्नुपर्ने सुझाव माउन्टेन बी कन्सर्नकी सञ्चालक सरिता भट्टराई श्रेष्ठको रहेको छ। माउन्टेन बी कन्सर्नले मौरी पालनको क्षेत्रमा काम गर्न चाहनेको लागि प्रयोगात्मक तालिम समेत दिँदै आएको छ। यहाँबाट हजारौंले तालिम लिइसकेका छन् र उद्यमी बनिरहेका छन्। मौरी पालन गर्नेहरूले मौरीको रानी नै नचिनेको अवस्थामा मौरी पालनमा सफल बन्न गाह्रो छ। त्यसैले सुरुवाती अवस्थामा यस्तो प्रयोगात्मक तालिम निकै प्रभावकारी र आवश्यक समेत रहेको छ। विदेशबाट फर्कनेहरूदेखि लिएर स्वदेशमै केही गर्न चाहनेहरू समेत माउन्टेन बी कन्सर्नमा मौरी पालनको तालिममा सहभागी हुने गरेका छन्।
महको कुरा गर्नुपर्दा चाहिँ आजसम्म मैले कुरा नबुझे हो कि कस्टमरले कुरा नबुझ्नु भयो होइन। हामीले यो काटेर ल्याएको जङ्गलमै मौरी छ, अब कसरी बुझाउने उहाँहरूलाई, त्यहाँबाट काटेर ल्याएका छौँ, मह जम्छ, चिसोको कारणले पनि जम्छ, यसलाई हिटिङ गरेपछि तापक्रम दिएपछि फेरि लिक्विड हुन्छ, त्यसपछि हामीले प्याकिङ गरेर बजारमा लाने हो, पछि अलि राख्दै जाँदाखेरि पनि जम्छ। यो चाहिँ सत्य कुरा हो भन्दाखेरि उहाँहरूले अझै विश्वास गर्न गाह्रो भइरहेछ। पछि कुनै दिन गर्नु पनि हुन्छ, आफैहरूले धेरैजना तालिममा आबद्ध पनि हुनुभएको छ, आफै व्यवसायमा लागेपछि अभियसली बुझ्नु पनि हुन्छ होला।
बजारमा महको माग धेरै छ। मौरी पालन व्यवसायमा ध्यान दिनुपर्ने विषय भनेको मौरीको चरणकै हो। मौरीको रोग, घार स्याहार, मौरीको अवस्था र मह उत्पादनको रेखदेखमा विशेष ध्यान दिएपछि नै मौरी पालन व्यवसायबाट सफल बन्न सकिन्छ। यो आफूहरूले गरिरहेको व्यवसायलाई पुस्तान्तरण गर्दै व्यवस्थित बनाउने माउन्टेन बी कन्सर्नकी सञ्चालक सरिता भट्टराईको योजना छ।
जस मेरो सेखापछि पनि छोराछोरीलाई यही व्यवसायमा लगाउने मेरो योजना छ होइन। मेरो उद्देश्य नै त्यही थियो, हिजो पनि आज पनि भोलि पनि त्यो रहनेछ। यो व्यवसाय आफैमा एकदमै राम्रो अमृत उत्पादन गरेको छु भन्ने आफूलाई एकदम गर्व फिल हुन्छ पहिलो चाहिँ होइन।
मौरी पालनबाट परागसेचन, मह, मैन, पराग, प्रोपोलिस र मौरीको टोकाइको बीचबाट धेरै फाइदा लिन सकिन्छ। नेपालमा अहिले विभिन्न जिल्लामा पकेट क्षेत्रको स्थापना गरी मौरी पालन समेत गरिएको छ। यसबाट कृषकले आर्थिक लाभ लिनुका साथै वातावरणीय प्रक्रिया परागसेचनमा पनि ठूलो योगदान पुगिरहेको छ। मौरीले प्राकृतिक रूपमा वनस्पति तथा खाद्य बालीमा परागसेचनमा प्रत्यक्ष सहयोग पुर्याइरहेका छन्। यसले आर्थिक सबलता ल्याउनुको साथै कृषि क्षेत्रलाई पनि उत्तिकै सहयोग गर्छ। मौरीको बीचमा रासायनिक पदार्थहरू उपस्थित हुने हुँदा यसमा एपिथेरापीको रूपमा पनि प्रयोगमा ल्याइएको पाइन्छ। मौरीको पोलोनमा विभिन्न एन्टिअक्सिडेन्ट हुने हुँदा विभिन्न रोगसँग लड्ने क्षमतामा वृद्धि गर्छ। रोयल जेलीले ट्युमर जस्ता रोगलाई कम गर्न सहयोग पुर्याउने पनि विभिन्न अध्ययनले देखाइसकेको छ। यस्तै प्रोपोलिसमा एन्टिब्याक्टेरियल, एन्टिभाइरल र एन्टिफंगल पदार्थ पाइने हुँदा यसलाई घाउ निको पार्ने काममा प्रयोग गरेको पाइन्छ। रघु गंगा गाउँपालिका साथ म्याग्दीका धजेन्द्र पुनले समेत माउन्टेन बी कन्सर्नमा तालिम लिए पश्चात व्यावसायिक मौरी पालनमै संलग्न हुँदै आउनु भएको छ। वैदेशिक रोजगारमा संलग्न उहाँ स्वदेशमै मौरी पालनको सम्भावना देखेर अहिले सुरुवात गर्दै हुनुहुन्छ। मौरी पालन व्यवसायबाट कसरी सफल बन्न सकिने भन्ने कुरा समेत माउन्टेन बी कन्सर्नले सिकाएको र अझै सिक्न बाँकी रहेको कुरा समेत उहाँले सार्दै हुनुहुन्छ। कसरी यो व्यवसायमा लाग्न चाहेमा यसरी नै प्रयोगात्मक तालिम लिएर मात्र सुरुवात गर्न समेत उहाँको सुझाव छ।
मैले चाहिँ अब योभन्दा पहिला म पनि 4 महिना भयो बाहिरबाट आएको, बाहिर थिएँ। अनि मैले युट्युबबाट हेर्दा हेर्दा मैले माउन्टेन बी कन्सर्नबाट उहाँहरूको युट्युब इन्टरभ्यू हेरी हेरी उहाँहरूकोबाट मैले हल्का पाठहरू चाहिँ सिकेको थिएँ। अनि त्यसपछि आएर बुझेपछि मलाई पनि यही काम चाहिँ सुरुवात गर्न मन लाग्यो। अनि आएपछि मैले चाहिँ 31 घरबाट उहाँहरूबाट हल्का तालिम लिएँ अनि 31 घर हालेको छु। मैले चाहिँ सुरुवात गरेको छु। अनि अझै पनि म पर्फेक्ट नभएको कारणले मैले फेरि रिटर्न म्याग्दीपुराको माउरीलाई रिटर्न यहाँ ल्याएको छु। अनि अहिले चाहिँ अब लगभग कामहरू चाहिँ अब सिकिराखेको छ होइन, अब ठिकै छ अहिलेलाई।
माउन्टेन बी कन्सर्नले मौरी पालन व्यवसाय र यसका फाइदाहरूको बारेमा विभिन्न माध्यम मार्फत प्रचार प्रसार र जनतालाई जागरूक समेत बनाइरहेको छ। स्वदेशमै मौरी पालन व्यवसायमा भविष्य खोज्दै आउनुभएका गोर्खाका दिपेन्द्र लामिछाने समेत माउन्टेन बी कन्सर्नबाट तालिम लिएपछि सक्षम बन्दै हुनुहुन्छ। माउन्टेन बी कन्सर्नको तालिममा सहभागी हुनेहरूलाई दक्ष नबन्दासम्म सहयोग गरिरहनु भएको र अन्यहरूलाई समेत मौरी पालन व्यवसायमा लाग्दा यसरी नै प्रयोगात्मक तालिम लिएर मात्र सुरुवात गर्न सुझाउनुहुन्छ।
कृषिमा नै केही गरौँ भन्ने चाहनाले चाहिँ म मौरीको विषयमा केही बुझ्दै गर्दाखेरि चाहिँ माउन्टेन बी कन्सर्नसँग सम्पर्क हुन पुग्यो र त्यसपछि मैले उहाँहरूबाट बेसिक 3 दिने तालिम लिएर चाहिँ मौरी पालन भर्खरै सुरुवात गरेको। यो फिल्डमा चाहिँ मैले अब आफूलाई सिक्दै अलिकति अगाडि बढ्दैछु। भर्खरै सुरुवात भएको भएर चाहिँ धेरै अनुभव त बटुलेको छैन, तर चाहिँ यहाँबाट अब सिक्दै अगाडि बढ्ने चाहिँ क्रममै छु।
पछिल्लो समयमा धेरै युवाहरू समेत मौरी पालनमा लागिरहेका छन्। यसै मध्येमा नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाका गंगाबहादुर सिंह मगर समेत माउन्टेन बी कन्सर्नमै तालिम लिएर मौरी पालन गर्ने सोचमा हुनुहुन्छ। मौरी पालनमा तालिम लिएर सक्षम भएर मात्र सुरु गर्नुपर्ने उहाँको समेत सुझाव छ।
माउन्टेन बिकन्सनमै अब तालिम लिएको। अब केही गर्ने हो भने अब तालिमले लिनुपर्छ जस्तो लाग्छ मलाई। अब भनौँ न केही चिजको लागि अब भनौँ न अब केही आफूले गर्न लाग्यो भने नि अब त्यसमा सक्षम भएर अलिकति आफूले जानेर बुझेर गऱ्यो भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
माउन्टेन बी कन्सर्नका सञ्चालक धर्मराज श्रेष्ठले 2051 सालदेखि नै मौरी पालन व्यवसायमा निरन्तर रूपमा लागिरहनु भएको छ।
सुरुवात त मैले भन्दा नि मेरो बुवाको पालादेखि सुरु भएको हो। 2051 सालदेखि उद्योगको रूपमा यसलाई लानुपर्छ भनेर त्यो बेलामा त खासै यो मौरी पालन भनेर त्यति थाहा थिएन कि मान्छेलाई। मौरी त आउने, मौरी सिकारीहरू बढी भेटिन्थे। अनि 2051 सालदेखि चाहिँ यो जब यो मेलिफेरा जातको मौरी भित्रियो नेपालमा, अनि त्यहाँदेखि चाहिँ यो अलिकति ह्यान्डलिङ गर्न सजिलो, नभाग्ने होइन, त्यो हुनाले। अनि त्यसपछि सुरुमा त एक गाराबाट सुरु गरेको हाम्रो हो। पछि त्यो बेलामा यो यता चाहिँ चलन राम्रो भएको हुनाले एकैचोटि एक गाराबाट 10-12 गारा भयो। अनि त्यसपछि त्यसलाई व्यवस्थित गरेर लग्यौँ। त्यो सँगसँगै मेरो चाहिँ हामी पहिलादेखि नै व्यापारी घरानाको भएको हुनाले यसलाई व्यापारको रूपमा लग्नुपर्छ भनेर हामी सानो घारको उद्योग स्थापना गऱ्यौँ। अनि त्यसपछि बिस्तारै बढाउँदा बढाउँदै गएर अनि बिस्तारै गर्ने क्रममा कस्तो भयो भने महमा समस्या आउला, मह नेपाली मह बेच्न गाह्रो हुन लाग्यो। त्यसपछि अनि हामी त अलिकति नेपालको सबभन्दा ठुलो व्यापारी केन्द्र भनेर काठमाडौँ भनेर काठमाडौँमा जानुपर्छ भनेर चाहिँ काठमाडौँमा चाहिँ मह नपाएको अवस्था कि नेपाली मह खान खोज्ने मान्छे नपाएको अवस्था। अनि अहिले त धेरै राम्रो हुँदै गएको छ।
धेरैका लागि प्रेरणाको स्रोत बन्नु भएको छ धर्मराज श्रेष्ठ। माउन्टेन बी कन्सर्नले धेरै युवाहरूलाई तालिम गराएर उद्यमी बनाइसकेको छ। नेपालको मह विश्वमा नै उत्कृष्ट मानिन्छ, तर सरकारले अन्तर्राष्ट्रिय स्तरको ल्याब र निर्यातमा सहजीकरण गराउन सके नेपाली महले विश्व बजारमा अर्गानिक, प्राकृतिक र हर्बलको पहिचानको रूपमा स्थापित बन्न सक्छ। मौरी अत्यन्तै अनुशासित, परिश्रमी र नीति पालना गर्ने किरा हो र मौरीलाई चिन्नको लागि प्रयोगात्मक तालिम आवश्यक हुन्छ। माउन्टेन बी कन्सर्नले मौरी किन्न आउनेहरूलाई बेसिक तालिम दिएर मात्र मौरीका खारहरू बिक्री वितरण गर्दै आएको छ।
प्रायः हामीले 7 दिनको तालिम दिन्थेँ। अनि अलिक झन्झटिलो अनि खोजेको कुरा नपाउने भएको हुनाले हामी छोटो र मौरी ह्यान्डल गर्न सक्ने गरेर 3 दिनको कोर्स डेभलप गरेर अनि 3 दिनको तालिम दिन लागेको। धेरैजनाले पाल्दैछन्, जसले पाल्दै जान्छन् राम्रो हुन्छ, उनीहरू त अपडेट भइरहेको छन्। अनि त्यो हिसाबमा उनीहरू समस्या परेको कुरा चाहिँ हामीले चाहिँ उनीहरूलाई सिकाउँछौँ, समस्या किन आयो भन्ने खालको कुरा जानकारी गराएर त्यसपछि अब फर्दर चाहिँ अलिकति ठुलो कोर्स पनि यही समूहबाट छानेर हामी राख्छौँ होला पछि।
मौरी पालन व्यवसायबाट स्वरोजगार, जैविक विविधता, प्राकृतिक सन्तुलन, उत्पादकत्वमा वृद्धि, थोरै लगानीबाट पनि सुरुवात गर्न सकिने, जसलाई धेरै स्थानको पनि आवश्यकता पर्दैन। यो व्यवसायबाट पहिलो वर्षमा नै आय आर्जन गर्न सकिन्छ।
माउन्टेन बी कन्सर्नले आफ्ना विभिन्न उत्पादनहरूलाई बजारमा बिक्री वितरण गरिरहेको छ। माउन्टेन बी कन्सर्न मौरी पालन गर्न चाहनेहरूको लागि बलियो स्रोत केन्द्र समेत बनेको छ। वन जंगलको क्षेत्र बढ्दै गएको र विभिन्न स्रोतहरू समेत अत्याधिक भएको कारण नेपालमा मौरी पालनको निकै राम्रो सम्भावना छ।
मौरीबाट महभन्दा बढी त त्यो बी प्रडक्ट भन्छ, एउटा बाई प्रडक्ट भन्छ। बी प्रडक्ट भनेको मौरीले मह बाहेक अरू अन्य अन्य चिजहरू जस्तो प्रोपोलिस भयो, रोयल जेली भयो, पोलनहरू, मैनहरू चाहिँ मौरीले उत्पादन गर्ने अनि त्यसलाई अरू चिजमा मिसाएर चाहिँ हामीले जस्तै साबुन भयो, क्रिम भयो, यिनीहरू चाहिँ बनाउनु पर्यो भनेर लागेको लगभग 4-5 वर्ष बढी भयो। बिस्तारै बिस्तारै अब मान्छेले जानकारी हुँदैछन्। नेपालको बजार सानो पनि छ कि, त्यो हुनाले नयाँ चिज एकैचोटि बजारले रुचाउँदैन, बिस्तारै जानकारी भएपछि अहिले चाहिँ साबुनको चाहिँ बजारमा नपुगेको अवस्था। हामी त सानो स्मल कटेज इन्डस्ट्री भनौँ न, दिनमा 400-500 वटा बनाउने, त्यतिले पुग्दैन रहेछ। अब यसलाई बिस्तारै हामी अब चाइनिज इक्विपमेन्टहरू ल्याएर पनि अझै यसलाई बढाउँ कि भन्ने सोचिरहेको
प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार मौरी पृथ्वीबाट लोप भएर जाने हो भने मानव समुदायको अस्तित्व पनि करिब करिब 4 वर्षमै समाप्त हुन्छ। तसर्थ मौरी मानव र प्रकृतिबीच अनुपम सम्बन्ध छ। मौरी पालन व्यवसायबाट आर्थिक आय आर्जन हुनुका साथै मौरी जस्तै मेहनती हुने पाठ सिकाउँछ। नेपालको भौगोलिक विविधता, वातावरणीय अनुकूलता, मौसम, वनस्पति, खाद्यान्न बारीका कारण मौरी पालनको सम्भावना प्रशस्तै छ। सानो लगानीले ठूलो आमदानी लिन सकिने हुँदा यसको महत्व धेरै छ। मौरीको हेरचाह र पाल्ने तरिकाको जानकारी भएमा सानो पुँजीले मौरी पालन थालनी गर्न सकिन्छ। यसरी लामो समयदेखि मौरी पालन व्यवसायलाई व्यावसायिक र व्यवस्थित बनाउन लागिरहेको निजी क्षेत्रको अग्रणी केन्द्र अर्थात् माउन्टेन बी कन्सर्नले गरिरहेको यो प्रयास अतुलनीय रहेको छ। हजारौंलाई प्रयोगात्मक तालिम दिएर उद्यमी बनाउने पथमा समेत लागिरहेको माउन्टेन बी कन्सर्नको यो कार्य युवाहरूलाई स्वरोजगार बनाई स्वदेशमै प्रोत्साहन भएको छ भने समाज र देशको लागि समेत सही सम्भाग बन्न खोजिरहेको छ।